अब शेरबहादुर देउपाको चाहिँ एसबिपी प्रति असहमति थियो भन्ने निर्णय पनि यहाँ आइसकेको छ।
हो।
नेपाल सरकारको 2079कै निर्णय नम्बर 7मा चाहिँ एसबिपी अस्वीकार गर्ने भन्ने निर्णय भएको रहेछ। त्यस बापत उनीहरू दण्डित भएको भन्ने छ। नत्र भने देशको पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको, 100 सुरक्षा घेरामा रहेको वृद्ध नेतालाई रक्तपात आउने गरी कुटेर उनको श्रीमतीलाई जगल्टामा समातेर आँगनमा ल्याएर पछार्ने बालवाला परराष्ट्र मन्त्रीलाई सुहाउने कुरा हो र त्यो? उनीहरू दण्डनीय थिए, त्यो कुरा म मान्छु, तर त्यो बढ्ता हो। प्रोपर च्यानल दण्ड दिनु पर्यो नि त। यो त्यही कारण भन्ने छ।
भनेपछि यो पनि प्लान वाइज हो, जुन देउबाको श्रीमान श्रीमतीले उहाँहरूले पिटाइ खानुभयो त्यो पनि प्री प्लानले नै हो।
अब प्री प्लान हुन सक्छ। आफ्नो पूर्व प्रधानमन्त्रीलाई, आफ्नो चाहिँ मुख्यालयलाई सुरक्षा निकायले नबचाए कसले बचाउँछ?